So follow me, בסדר סבא? ברוך אתה אדוני אלוהינו מלך העולם אשר קידשנו במצוותיו וציוונו להדליק נר של שבת. אמן. זה איך קוראים סבתא? איזה דג זה?
סלמון.
דג סלמון ועושים זה מהתנור. आज चाहिँ हामीले पहिलाको जस्तो सेम माछा बनाउन आँटेको होइन, यो माछा चाहिँ हामी तनुरमा लगाउँछौँ। So hello everyone, good morning and welcome back to my new another vlogs. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आजको भ्लग मैले स्टार्ट गरेको छु यहाँको सुपरबाट। अनि सुपरमा म चाहिँ यहाँनिर ब्रेड किन्न आएको थिएँ। अनि एकछिनमा विकास दाई आउँदै हुनुहुन्छ अनि विकास दाईलाई पर्खेर म बसिरहेको छु। हाम्रो विकास दाई आउँदै हुनुहुन्छ यहाँनिर। के छ दाई? अनि यार सब ठिक छ? गुड मर्निङ, गुड मर्निङ दाई। अनि दाई र मैले जुस किनेको थियौँ अनि हामी चेस गरेर अब पिउने हो दाई। चेस दाई, चेस। कफी है तर यो दाई। अब विकास दाई चाहिँ यहाँनिर कपाल काट्नुहुन्छ अनि म चाहिँ घर फर्किन आँटेको।
पुगेको छु है।
ल दाई, कपाल काटेर अब दाई हाइफा जाने होइन त? ल राम्रोसँग जानु है दाई। ल म पनि हिँडेँ अब।
ओके बाई।
ल बाई।
Okay bye.
अनि म चाहिँ विकास दाईलाई बाई बाई गरेर पनि घर आइपुगिसकेँ। सो ברוכים הבאים שישי שמח, तपाईँहरूलाई आजको ह्याप्पी फ्राइडेमा स्वागत छ। अनि मेरो चाहिँ योभन्दा अगाडि अलिकति काम पनि गाह्रो भएको थियो। बाजेले रातभरि सुत्न दिनुभएको थिएन। बाजेको डिमेन्सिया बढेर चाहिँ अलि माथि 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 जाँदैछ। सो अहिले चाहिँ ठिक भइसकेको छ। सँगसँगै बाहिर वार पनि चलेको भएको कारणले चाहिँ म बाहिर पनि गएको थिएन, बाजेलाई पनि म बाहिर लिएर जानु सकेको थिएन। सो भ्लगलाई पनि मैले स्टप गरेर एक दुई दिन रेस्ट लिएँ। फेरि आजबाट मैले कन्टिन्यू भ्लग बनाउने सोचिसकेको छु। सो दिउँसोको 12 बजिसक्यो, मेरो हातमा घडी छैन। अनि आजको मौसम यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। इजरायलको मौसम एकदमै गर्मी छ है, पुरै घाम मात्रै लागेको लागेको छ। हावा भने अलिअलि मात्रै चलेको छ। यो हावा चले पनि एकदम गर्मी खालको तातो खालको हावा चलिरहेको छ। मौसम र ऋतु चेन्ज भएर इजरायलमा एकदमै गर्मी बढिसक्यो। I hope तपाईँहरू चाहिँ चेन्ज नहुनु होला मौसम र ऋतु जस्तै। Keep supporting and keep loving है गाइज। सो बाजे बोजू यहाँ टिभी हेर्दै हुनुहुन्छ। अनि मैले आज यहाँनिर टेबल मिलाउनु पर्ने हुन्छ। आज चाहिँ हाम्रो घरमा शुक्रबारको दिन 8जना मात्रै मान्छे हुने रहेछ। सो 8वटा प्लेटहरू मैले मिलाउनु पर्नेछ। यो भयो हामीलाई वाइन पिउनको लागि, अनि यो भयो खाना खानको लागि, यो भयो हाम्रो माछाको लागि। अनि यसमा अचार र हामी केही चिजहरू हालेर राख्छौँ, काँटा चम्चा। अनि यो भयो भरे बेलुका हामीले यहाँनिर बत्ती बाल्नुको लागि, शुक्रबार हामी यहाँनिर बत्ती बाल्छौँ। अनि यो भयो टेबल। अनि टेबलमा म यो बिछ्याउँछु।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real.
अनि मैले टेबल पनि मिलाइसकेँ। अनि टेबल यस्तो भयो, जानी नजानी मिलाएको। मलाई चाहिँ खासै टेबलहरू मिलाउनु आउँदैन, पहिलाको भ्लगमा पनि मैले बनाइसकेको छु। अब चाहिँ बोजू र म माछा बनाउन आँटेको। अनि आजको माछा चाहिँ पहिलाको जस्तो छैन, डिफ्रेन्ट तरिकाले बनाउन आँटेको छु आजको माछा चाहिँ। यो भयो दाग माछा, यो भयो लसुन, लेमन, पिलपिल सखोर,
מלח ושמן.
मेलाख, मेलाख जे गदोल।
כן.
बेशेमेन बेसाब्बा उसे मासु मातो से सबले पो।
הוא סתם מבלבל את הראש, תביא, תביא לפה, הוא מעצבן אותי.
ल त मासु सप्ता।
אין לי מה
अनि यो बनाइसकेर चाहिँ हामी यहाँनिर हाल्ने हो। सो היום אנחנו עושים לא דג אותו דבר, לפני שבוע אנחנו עשינו, נכון?
כן.
זה איך קוראים סבתא? איזה דג זה?
סלמון.
דג סלמון ועושים זה מהתנור. आज चाहिँ हामीले पहिलाको जस्तो सेम माछा बनाउन आँटेको होइन, यो माछा चाहिँ हामी तनुरमा लगाउँछौँ। तनुर भनेको चाहिँ ओभन। נכון सबैले?
הכל נכון.
אתה אוהב דג?
אני אוהב דג.
כן. बाजेलाई पनि एकदम माछा मनपर्छ अरे। גם חתול אוהב דג, הנה חתול מה עושה? תמלוט עושה.
לראות מי שאוכל דג ולהפריע לו. נכון?
נכון נכון. सो म चाहिँ बोजूलाई सघाउँदैछु। अनि बोजूले भन्नुभएको यसलाई यस्तो मजाले बोजूले भन्दै हुनुहुन्छ, बोजूले जिस्काउँदै हुनुहुन्छ यहाँ बोजूले मलाई। यसलाई चाहिँ यसरी मजाले मसाज गर्नेले जो मुखान छ त।
טוב טוב, כל השום שייכנס ככה מסביב לכולם.
כן, עשיתי.
יש עוד הרבה שם שום, תסתכל טוב בין הדגים.
לא, הכל טוב, הנה.
כן, יאללה, בסדר.
עכשיו אם זה נשאר, לשים למעלה.
עכשיו תשאיר, לא, עכשיו לא, עכשיו במקרר.
बोजूले भन्नुभएको यो माछालाई चाहिँ 20 मिनटसम्म फ्रिजमा राख्नुपर्छ अरे। त्यति बेलासम्म चाहिँ सबै मसला यसको भित्र पस्ने रहेछ। अनि यो माछा भयो 20 मिनटको लागि फ्रिजमा। अब झन्डै सबै काम सकिसक्यो। अब म बाजेलाई फटाफट नुहाइदिइहाल्छु। मैले त बाजेलाई नुहाइदिइ पनि सकेँ। अनि बाजेलाई म यहाँ टिभी हेर्दै रेस्ट गराइदिइराखेको छु। नुहाएपछि बाजे थाक्नुहुन्छ नि त। अनि टिभी हेर्दै हुनुहुन्छ बाजे यहाँ समाचार। अब हामी बत्ती बाल्ने हो बेलुकाको सबातको लागि।
טיפה אחת.
यो भयो बाजेको लागि तिप्पा हो, किप्पा सबैले?
כיפה.
किप्पा।
כן.
यो भयो मेरो लागि। ए, बस। Come to near me. Okay. So follow me, בסדר סבלי? ברוך אתה אדוני אלוהינו מלך העולם אשר קידשנו במצוותיו וציוונו להדליק נר של שבת. אמן.
חיים.
אתה, אתה, אתה. גם אתה תעשה לבריאות זה. בריאות. תיזהר סבלי פה. Careful. Thank you. פה תשאיר. So thank you so much, סבלי. God blessing you.
Thank you.
לבריאות, סבתא. अनि मैले पनि नुहाएर रेडी भइसकेँ। अब तल गएर अझै पनि मेरो चाहिँ कामै काम छ। बोजू र मैले यो माछालाई चाहिँ यस्तो बनाइदिउँ। अब यसलाई चाहिँ लगाउनु पर्ने हुन्छ तन्नुरमा 20 मिनट। सो माछालाई मैले तन्नुरमा पनि लगाइदिइसकेँ। तन्नुर भनेको ओभन। आजको हाम्रो लागि यहाँनिर बन्दैछ चिकन, यहाँनिर हाम्रो लागि बन्दैछ गुडगुडे खुमुस। माछा पनि झन्डै रेडी भइसक्यो। अनि मैले टेबललाई पनि यसरी सजाइसकेँ। अब एकछिनमा यहाँनिर हामीले चिसोहरू राख्छौँ। अनि छोरीले ल्याउनु भएको खाना पनि एड गरेर यहाँनिर राख्छौँ र हामी खान्छौँ। अनि बिरालो पनि हामी सँगसँगै हुन्छ है। सो हामीले खाना पनि खाइसक्यौँ। अनि पाहुनाहरू पनि गइसक्नुभयो। यहाँनिर पनि पाहुना हुनुहुन्थ्यो, यहाँबाट पनि पाहुनाहरू गइसक्नुभयो। अनि बाजे बोजू पनि यहाँ हुनुहुन्थ्यो, बाजे बोजू पनि सुत्न गइसक्नुभयो। अनि मैले भाँडा पनि माझेर सिध्याइदिइसकेँ, त्यहाँ देख्न सक्नुहुन्छ। अनि एसी अन थियो हाम्रो, एसी पनि मैले अफ गरिदिइसकेँ। अनि बिरालो पनि यहाँ सुतिसक्यो। अनि यो सोफाहरू अलिकति भताङ भुतुङ्ग भएको छ, कुसनहरू लडीबडी, यसलाई म भोलि मिलाउँछु, भोलि मेरो खासै काम छैन। सो सबैजना सुत्न गइसक्नुभयो, अब म पनि सुत्न जानुपर्ने हुन्छ। अनि आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई आजको भ्लग पनि मन पऱ्यो होला भन्ने आशा गरेको छु। अनि यदि मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.